ओइ पोख्यो भने चाहिँ के गर्छस् हौ? ल है साथीहरू, आज पनि गयो।
टेस्ट गरेर राख्नु हुँदैन।
ओइ पोखिन्छ आज त, पोखिन खोज्छ त।
खतरा कडा रहेछ नि।
रुबीले कत्रो मुख बिगारेको हौ।
फर्स्ट टाइम खाएको कि यो रक्सी, यसलाई के भन्छ? Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू नाइट अनि न्यू भ्लगमा, किनकि आज हामी राति भ्लग बनाउँदैछौँ। आज चाहिँ हामी बाहिर निस्केको छौँ अनि हामीले चाहिँ हिजोको बर्थडे गर्ललाई लिएर बाहिर आएको छौँ। बर्थडे गर्लले चाहिँ के भनिन् भने अब आज मुवा र डेरी खाना खानुहुन्न थियो अनि घरमा खाना पकाउने हामीलाई मात्रै थियो। अनि बर्थडे गर्लले के सल्लाह गरिन् भने अब मुवा डेरी खानुहुन्न, हेर्नु भाउजू, अब घरमा के तपाईँलाई दुःख दिइरहनु भात पकाउनलाई होइन, बरु हिँड्नु जाउँ, म तपाईँ र दाइलाई थकालीमा खाना खुवाउँछु भनेर भन्नुभयो।
मेरो तर्फबाट है,
रुबीको तर्फबाट यो चाहिँ हामीलाई एक्स्ट्रा भनौँ न, extra birthday party, extra birthday party चाहिँ आज हाम्रो चाहिँ थकालीमा हुँदैछ।
extra party, birthday party थकालीमा।
यहाँनिर हेर्न सक्नुहुन्छ थकाली किचन। सो हामी यहाँनिर भ्लग बनाइरहेको छौँ। अनि आज चाहिँ अब यस्तो हुनुपर्छ क्या, नन्द भनेको अब जे भए पनि हिजो पार्टीमा रमाइलो गरियो, बर्थडे मजाले मनाइयो, अनि नन्दले चाहिँ अब भाउजूको दुःख देखेर भाउजूलाई के दुःख दिइरहनु हौ भात पकाउन बिहान बेलुकी भनेर आज चाहिँ डे मतलब भनौँ नाइट Dinner चाहिँ आज हाम्रो चाहिँ रुबीले बाहिर गर्नुभएको छ।
Then night dinner.
सो फेरि पनि once again happy birthday,
Thank you so much.
late night, किनभने आज ढिलो एक दिन अगाडि गइसकिसक्यो।
म अब एक दिन भयो के
बर्थडेको भ्लग हेर्नुभयो होला, एकदमै रमाइलो गरेको थियौँ, एकदमै इन्जोय गरेको थियौँ। सो आज पनि हामी इन्जोय नै गर्नु आएको। आज चाहिँ दाल भात तरकारी खाएर इन्जोय गर्ने होइन।
तरकारी खाने,
अब हामीमा चाहिँ आएको नखाने, हिजो खाएको वाक्क भएको छ साथीहरू।
अरू केही खाने होइन त्यस्तो। हिजो वाक्क लागेको।
हिजो मासुको आइटम र यो ड्रिङ्कको आइटमले चाहिँ एकदमै ऊ भइसकेको छ, नखाने भनेर। अनि आज चाहिँ हामी शुद्ध शाकाहारी भेज खानुको लागि आएको खासमा चाहिँ। तर तिम्रो दाइ खोइ कहाँ बस्ने? हामी यहीँ बसौँ ल, हाम्रो लागि यही टेबल जिन्दाबाद छ जहिले।
यतै बस्नु न।
ल हामी यहीँ बस्छौँ।
होइन, म कहाँ बस्नु, म यता बस्नु कि दाइ र तपाईँ यता बस्नु?
किन म जता गएँ उतै आउनुपर्छ होइन, म यहाँ बस्ने भने ऊ पनि यहीँ बस्ने, म उता बस्ने भने पनि उतै बस्ने।
रमाइलो भएको छ यहाँ हेर्नु न, मेरो चाबीको भुत्ला
ए चार्लीको भुत्ला त ल्याएर छोड्नु, जता गयो त्यतै जान्छ, लुगा सँगसँगै जान्छ।
थकालीमा छोडिदिनु भयो।
अब हामी चाहिँ खाना अर्डर गर्ने, अनि त्यस पछाडि अब खाना आउँछ, अनि आइसकेपछि खाना खाने ओर्ने अनि जाने।
जानु
सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। मेरो हात गल्यो, तिम्रो दाइ भ्लगमा आउनुपर्छ भन्नु नि, भागेको भागै गर्नुहुन्छ नि, लास्टै अल्छी हुनुभएको छ।
बिचरा।
ल हेर्दै गर्नु साथीहरू, अब म खाना अर्डर गर्छु।
के अरे के अरे के अरे?
ओए सुन्नु,
सुन्नुभयो?
हात धोएर आएको भात खानुभन्दा अगाडि।
अनि भातै अर्डर नगरिकन हात धुन गएको?
तिमीहरू जस्तै भन्नु न।
भात अर्डर गर्नुपर्छ हामी आएपछि, त्यसो पनि अर्डर हुन्छ।
लु त
यहाँ थोरै यहाँ समोसा खान आएको हो र भातै होइन।
लु त लु, नभनिकन कसरी आउँदो रहेछ यस?
अनि आउँछ आउँछ, म नभनिकन आउँछ।
ल म यहाँ रेकर्ड गरिरहेको छु, नभनिकन है।
अनि आउँछ अहिले आउँछ अहिले।
ल अर्डर नगरी बस्ने आज।
अब ल अर्डर नगरिकन बस्नु आनन्द, यहाँ हात धोएर बस्यो, अब आउँछ अरे खाना यहाँ आउँछ पक्न अहिले आउँछ।
अनि त्यही भएर हेरिरहेको छु म कसरी आउँदो रहेछ।
अब अहिले त टाइम लाग्छ नि त होइन? हजुर सर। होइन मैले अर्डर गरेको छैन है, आउँछ नि होइन खाना आउँछ आउँदैन भने त आउँछ नि त।
होइन, हाम्रो अर्डर नगरिकन आउँछ भन्नुभएको छैन
अनि ए मैले अर्डर गरेको छैन, भेज खाना आफै आउँछ।
छैन।
सुनाइ सुनाइ,
सुन्नुभयो भाइ, हामीले अर्डर गरेको छैन
होइन मैले अर्डर गरेको छु त छैन नि, एकछिनमा आउँछ।
तर भेज
होइन?
तर भेज खाना आउँछ अनि सकियो।
खाना आउँछ।
लु भयो, त्यस्तो बाटो हुनुहुँदो रहेछ।
कहाँ अर्डर गर्ने?
केही खाने चिसो? के खाने?
के खाने?
दाइ आइसक्रिम खाने, दाइ
आइसक्रिम ल्याउनु न यस्तो।
आइसक्रिम खाऊँ
हुन्छ हुन्छ,
हुन्छ, त्यही रेड बुल दिनु न।
होइन एउटा गरौँ ल, पानी हालेर खाने, दुईवटा दुईवटा ल।
दुइटा गरिदिनु, दुइटा।
दुईवटा गरिदिनु।
एउटा चाहिँ के आफूलाई मात्रै
अहिले पानी हालेर खाने चलन छ रेड बुलमा, हो कि भन त?
रेड बुलमा होइन, एक्सट्रिममा मात्रै हो।
खाना ल्याइदिनु, भोक लागेछ। अब के गर्ने, लेख्नै पर्ने भएर मात्र न त अर्डर गर्नै पर्दैन।
यस्तो छ। जाउँ अब हामी पनि हात यसो वास गरेर लिनु।
चमेजले खान, त्यहाँ हात धोएको पनि देखा न यसो।
होइन हातले
अह म एकछिन बनाउन सक्नुहुन्न?
त्यस्तो साथीहरू अब एकछिन अब खाना आओस्, खाना आइसके पछाडि अनि यहाँनिर ल हेर्नुहोस्।
सन्चै हुनुहुन्छ आज यता?
ए ठिक छ दिदी, सन्चै हुनुहुन्छ? अनि कस्तो बोल्नु भएन नि अघि म देखेको थिएँ नि होइन, तर बोलचाल भएन है। के खाँदै हुनुहुन्छ? म नि आउँ? ए ल साथीहरू म चाहिँ यता जान्छु ल खाना खान अरे क्या। ए खाना खानुभन्दा अगाडि चाहिँ यहाँ थकालीमा चाहिँ यो आउँछ, यो आउँछ। यो चाहिँ तपाईँले खाना खानुभन्दा अगाडि उहाँहरूले फ्रीमा दिनुभएको। अब यो चाहिँ सबै कस्टमरलाई, मलाई मात्र होइन है, सबैलाई दिनुहुन्छ। आएर यहाँ बसिसके पछाडि यो चाहिँ उहाँहरूकै तर्फबाट दिनुहुन्छ।
पपकर्न एक्लै खाने हो?
यो चाहिँ उहाँहरूकै तर्फबाट।
अनि यसो खोइ त हाम्रो आउँदैन।
आउँछ। अब यो चाहिँ सबैले खाए पनि भयो, अब घरमा प्याक गरेर लगे पनि भयो।
खानु खानु तपाईँ खाइसक्नु पहिला, हामी बिस्तारै खानु। Thank you.
अब चाहिँ वाइन नखाएको क्या, कति खानु वाइन?
है खानु हुँदैन,
सधैँ खानु हुँदैन नि त, त्यही भएर।
हामी जड्या हो।
म जैडा होइन नि त साथीहरू।
तपाईँले हिजो कम्प्लेन गर्नु भएको छ कि मेरो?
अनि रुबी
के भन्नुभएको छ?
आज पनि रुबीको
हेर्नु साथीहरू, यो कान्छी धेरै रक्सी खान थालेपछि यसलाई यस्तो कमेन्टमा जाओस् त भनेर कम्प्लेन गर्नुभएको छ।
खानु हुँदैन आज।
खाँदिनँ मलाई त क्यान्सरमा चाहिँ मैले छोडिदिएको। तपाईँ पनि नखाने होइन? नखानु।
ल हाल न, हाल त पानीमा।
आज कोही नखानु,
यो साह्रै मिठो छ हौ साथीहरू, यहाँको नि यो साह्रै मिठो हुन्छ।
मिठो हुन्छ।
तपाईँहरू पनि यहाँ खाना खान आउनु भएको छैन, को कोले कमेन्ट गर्नु है।
तर आयुषलाई यहाँको मनपर्छ यो।
आयुषलाई यहाँको यो चाहिँ मनपर्छ, अनि घरमा बनाइदिन्छु नि भनेर चाहिँ खान्न भन्छ
यहाँको टेस्टी अर्कै हुन्छ नि त,
यस्तै नै हुन्छ।
हुँदैन?
है।
घरको र यहाँको विचार गरेकै अर्कै हुन्छ, घरमा बनाएको अर्कै हुन्छ, यहाँको अर्कै हुन्छ।
यहाँ हेर्नु है, टक्कसँगले मैले हाल्दैछु।
अहिले माथिबाट हाल्न, म बियर हालेको बनाइदिन्छु। बाफ्रे बाफ्रे। ल साथीहरू कन्टिन्यू।
होइन होइन, यहाँ देखाउनु के को कन्टिन्यू?
पानी हाल, पानी हाल, पानी हाल, पानी हाल, हल्का
तपाईँको काम यहाँ देखाउने हो, कन्टिन्यू त भन्ने कामै नगर्नु तपाईँ।
हल्का पानी हाल। हो तिमी पनि पानी हालेर खाऊ है रुबी। यिनीहरू फेरि धेरै इनर्जी आयो भने फेरि कुद्छन् क्या, त्यही टेन्सन लाग्छ।
हामी कहाँ रोकिदिनुपर्छ उठेर। लु समाउनु,
हिजो हामीलाई
त्यस ओइ पोख्यो भने चाहिँ के गर्छस् हौ? ल है साथीहरू आज पनि गयो।
टेस्ट गरेर राख्नु हुँदैन।
ओइ पोखिन्छ आज त, पोखिन खोज्छ त।
खतरा कडा रहेछ नि।
रुबीले कत्रो मुख बिगारेको हौ।
फर्स्ट टाइम खाएको कि यो रक्सी, यसलाई के भन्छ?
त्यसलाई रेडबुल रक्सी, रेडबुल रक्सी भन्छ।
गोल्ड
ओल्ड कि गोल्ड भन्छ हौ यसलाई।
गोल्ड गोल्ड।
यो वाला के यो वाला खाएको लास्टै कडा हुँदो रहेछ। ल साथीहरू, अब खाना आएपछि भेटौँ ल।
ल कन्टिन्यू हेर्दै जानुहोस्, अब हामी खान्छौँ।
साथीहरू यहाँ हेर्न सक्नुहुन्छ होला हाम्रो खाना आइसक्यो। के छ भाउजू?
यति नै ल्याइदिनु, उनीहरू कोही पनि खाँदैन।
आमामामाम, ए हो र थाला भात।
थालाभरि भात छ, थकाली आएका छौँ।
ए यहाँ अरे घिउ हाल्दा हुन्छ।
लगाइदिनु न घिउ त, घिउ त मेरो नाकले गर्दा पनि थाहा पाउने गरी हालिदिनु।
अब घिउ त हामी सबैजना लभर हो नि घिउको। के छ दाइ?
म त भात खान थालेको नानी।
खानु दाइ थाहा
अब अब खाइँदैन,
यो पपकर्न छोड्न पाइँदैन नि फेरि।
के खाइँदैन?
अब बोलिँदैन, अलि भात खाइन्छ, अब पपकर्न खाइँदैन भनेको।
ए ए के छ माया?
धेरै भयो नि, धेरै जान्छ क्या, त्यस्तो नगर्नु न।
यो अखबरे।
छोडिदिनु छोडिदिनु, खानु खानु।
ल अब हामीहरू पनि खाने। खाऊ माया खाऊ, लु खाऊ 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 खाऊ।
ल है,
ए आनन्दले खान दिएन मलाई, के साह्रो मलाई पछि लागेको। खा कति तातो रहेछ फेरि,
होइन त लज्जा त होइन, आज त तपाईँलाई नै देखाउनु पर्छ क्या।
कति चाहिँ तातो, कति तातो।
हेर्नु साथीहरू, यस्तो मिठो लाग्छ यहाँको खाना, कुरै नगरौँ।
हाम्रो आयुषको त फेभरेट हो, उसलाई त घरमा पनि यस्तै चाहियो। भन्दा थकाली दिनु, थकाली
घिउ मजाले हालेको छ, त यस्तो चिल्लो हुने गरी।
नि होइन।
आज हामीले नन भेज नखाएको क्या, आज भेज मात्रै खाएको, प्योर भेज।
तर यो थकालीको दाल पनि कस्तो मिठो लाग्छ क्या मलाई।
अर्को टेस्ट हुन्छ नि, हामीले घरमा पकाएको किन यस्तो हुँदैन?
मिठो पकाउने दाल हुँदैन
रेसिपी
यहाँ चामलै अर्कै हुन्छ नि त।
अन्त दाल क्या
रेसिपी भन्ने बेला भयो त दाल भातको। यहाँको गुन्द्रुकको अचारहरू पनि कति चाहिँ मिठो लाग्छ यो।
यसको रेसिपी पनि हुने हौ।
यो गुन्द्रुकको अचारहरू कस्तो मिठो हुन्छ यो,
यहाँको साग
मिठो। कति मजाले खाएको हौ गम कि गम। मलाई दाल हालिदिनु न रुबी अलिकति यहाँ, मेरो यहाँ हात खाली नभएर भयो, मेरो हात खाली नभएर यहाँ दालै हाल्नु पाएन क्या, त्यही भएर
है। ल दुईजना साथीहरू आज आमामामा
मजाले खानु है, मजाले। फेरि नभन्नु नि नन्दाले खुवाइन भनेर। मजाले खानु त कति खानु।
भोलि बिहानै उठेर म भ्लग बनाउँछु।
सर्क्यो।
सरी, यति धेरै लोभी हुनुहुन्छ, हामीलाई केही खुवाउनु भएन, कहीँ लानु भएन भन्दै म बिहानै उठेर भ्लग बनाउँछु।
हेर्दै साथीहरू,
यस्तो लोभी हुनुहुन्छ, अहिले आफ्नो नाम गरेर लिएर आउनुभयो, बिल मलाई तिर्नु लाउनु रहेछ। भाउजू मैले पैसा ल्याउन बिर्सेछु, क्युआर गरिदिनु ल, भरे दिन्छु भन्दै नि।
मेरो पैसा तपाईँको, तपाईँको पैसा मेरै।
यो यस्तो छ होइन। लास्टमा के गरिस् मङ्गले आफ्नै ढङ्गले
पौडी पौडी म एउटा अकबरे खान्छु,
खायो।
नदेखाएँ मलाई।
ओ my God,
आमामामा कस्तो पिरो, हट पिरो।
दिनु अलिकति टोकोमा पनि
त अचारमा त केही खाइसकेको छैन, फेरि खाइसकेपछि माग्छु ल। खाना चाहिँ यति।
खानाहरू अहिले बोलाउँछु। मुला खाएर हाल्नु
ए अँ अब दुईवटा मुलाको अचार चाहिँ हालिदिनु। खाना यति हालिदिनु ल, धेरै नहालिदिनु, थोरै। आमाम त्यस्तो होइन,
अहिले भर्खर स्टार्ट गरेको हामीले खाना।
त्यस्तो बास। अँ हो बास, चराको जत्रो खाना क्या।
भएको।
ए हो त्यो बास।
अहिले भर्खर स्टार्ट गरेको।
ल हामी अलिक त थकालीको फ्यान भएर मात्रै आएको हो क्या, भोक त लागेर आएको होइन, होइन?
अब रुबीले भाउजूलाई दुःख हुन्छ किन भात पकाउनु लाउनु भनेर चाहिँ लिएर आएको हो।
मलाई खाना मन थियो थकालीको भात।
त्यही भएर
तिमीलाई मन थियो?
हिजो बेलुका नै खाइएन नि त पार्टी खाने भएर भात, त्यही भएर
हजुरलाई सागसब्जी मिलाउनु पेट भयो
भयो।
के हुन्छ हजुरलाई?
ल अब जे चाहिन्छ म आफै माग्छु ल।
सोध्दै नआउने, हामी आफै माग्छौँ भनेर लगेको यहाँ। सुकेको खोर्सानी
आफै पिरो
के छ अहिले त के भयो?
अँ
ओभर पिरो
तिमीले चाहिँ कहाँ टोक्यौ? खै म टोक्छु खोर्सानी।
नटोक्नु, पिरो खाऊ।
अनि किन म पनि टोक्छु नि त, मलाई पनि पिरो चाहिएछ।
खानु, हामीलाई नदिन।
यसो पनि चल्यो त गर्नु
हट खोर्सानी त लास्ट पिरो रहेछ यार।
होइन।
पाडेर पनि
हँ
पाड्यो
पाडे खोर्सानी,
पाडे रहेछ यार। आम्मामामा कस्तो चाहिँ पिरो, कस्तो गाडिएको पिरो।
प्योर पाडेर,
हट
प्योर पाडे खोर्सानी छ। यस्तो पिरो भयो,
है।
हात ओठे सबै पोल्यो।
दुईटा खाने यो खा।
ल्यायो।
ब हाल्नु भने थोरै
मलाई भयो ल,
मलाई पनि थोरै
मलाई भयो, मलाई त केही नै
अलिकति
हजुर
मलाई थोरै हाल्नु
भयो, मलाई त भयो।
हजुर भयो।
भयो भयो।
यो सब्जी नै खानु हुँदैन
पनिर खानै भएको छैन,
मैले पनि दाल खानु मिठो लाग्छ ल होइन।
पनिर भन्दा दाल नै मिठो छ।
अरू अर्को चाहिँ
कहाँ भयो? दामी भयो, मिठो भयो साथीहरू, एकदम मिठो भयो। टन्न
नखानु के
खुर्सानी कहाँ अमिलो खायो,
ए
हेर्नु
खुर्सानी होइन अमिलो,
च्वाचेको मुख
कस्तो अमिलो खाएँ, अमिलो
गाह्रो छ
तितो भयो। उयो टोकेछु के अरे दाना, करेलाको दाना
दाना। ल साथीहरू, अब आनन्दले भात खाने हो। साह्रै यो मोबाइल हल्लाउने भएर मजाले भातै मिलेन।
हो।
दाइ के भयो?
पिरो भयो अहिले, सब पिरो। अघि खोर्सानी टोकेको अहिले सब पिरो भइरहेको छ।
यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, हामीले खाना वाना खायौँ तर यो अहिले सकेको छैन हाम्रो। बिस्तारै खानु है,
यो के गर्ने, यो प्याक गर्ने?
सक्छ भने खाऊ, सकेन भने फिर्ता खाऊ, अघि लानु छ त्यो।
खाऊ बा खाऊ।
यो खाना खाएर पकाउनु खाँदैछौँ फेरि।
अनि
कस्तो उल्टो है।
होइन यो खाना छिटो आयो नि थाहा छ।
यो खाएको नि के बेपारी मात्रै खाना हो, अब खाना छिटो आयो,
आज छिट्टै।
त्यो सँगसँगै आयो भनौँ न है।
अँ
त्यही भएर भोलि त आम्मा उयस्तो हुन्छ।
उसको त यताबाट बढ्न थालिसक्यो।
कसको?
उसको मान्छेको हाम्रो त यताबाट बढ्छ, उसको त यताबाट पनि बढ्न थालिसक्यो।
यता निस्किनु थालिसक्यो।
आया ल ठिक छ, मर्नुपर्छ कि अङ्गुरले गर्दा हिजोको।
कि यहाँ त के त्यस्तो पसिना लगाएको छ
अङ्गुरको जुसले यस्तो हो।
किन खानु त अङ्गुर?
अब नखाने त म सुध्रेको त आजदेखि नखाने।
हाम्रो भाउजू लास्टै सुध्रिनु भएको छ साथीहरू, हेर्न सक्नुहुन्छ। के छ?
भातले झपझप बनायो बरु यस्तो मजाले सुत्छु।
त्यस्तै हो है, भात खाएपछि बोल्नै मन लाग्दैन है। है
हिजो पनि ढिलो सुतेको अनि दिउँसो पनि आराम गरेको छु।
हाम्रो साली पनि त्यस्तै छ नि होइन, भात खाएपछि नबोल्ने होइन, कोही पनि बोल्नु।
अल्छी लाग्छ के भात खाने बित्तिकै बोल्दा नै।
एकछिनमा बोलौँ न त ल हामी।
अँ ल
ल माथि राख न होइन, खाना हुन्छ होइन, दुई दिनमा कति दिन रहन्छ होइन।
ल साथीहरू, अब हामी चाहिँ खानासाना खाइयो ओरियो होइन। अब निस्केको टन्न पनि यति धेरै टन्न भएछ कि म त मोटाएर पुरै डम डम भएको छ। म सुन्निएको हो कि न मोटाएको हो, पुरै डम डम भएको छ साथीहरू। हेर्नुहोस् त मलाई।
म पनि साथीहरू
अब मैले भनिदिएको छु, म आजदेखि उता म खाना खाँदिनँ, म धेरै मोटाएँ, अब म डाइटिङ बस्छु, अब म भात खाँदिनँ।
ए सुन्दै गर्नु है, सुन्दै गर्नु है, भात खानु हुँदैन,
म धेरै मोटाएँ, म खाना नखाने, आजदेखि म डाइटिङ बस्ने। आज लास्ट हो मेरो खाना खाने।
डाइटिङबाट साइटिङ जानु।
मान्छे यहाँ डुमडुम भएर शून्य जस्तो भइसक्यो। ल ल, अब हामी घर गएको। ल bye bye.
Bye bye, take care, राम्रोसँगले सबैजना बस्नु होला।
ल बाई बाई सबैजनालाई, Good night.
Good night.
अब एक साग मात्रै खाने हुनु है। दुई साग चाहिँ नखानु पर्यो, अलिक धेरै नै मोटा जस्तो लाग्दैछ कि मलाई, त्यही भएर अब मैले छोडिदिएको। ल बाई बाई साथीहरू, आजलाई यति नै। पानी बोक्नु।
होइन म यहाँ बस्छु नि।